आज चाहिँ है सबैजनालाई चाहिँ 6 महिनापछि चाहिँ भनौँ न भगवान्को कृपाले गर्दाखेरि हाम्रो भनौँ न वहीँ गएपछि तपाईँहरूलाई थाहा नै हुनेछ कसको भिसा लागेको भनेर। सो भिसा लगाइसकेको छ, रेशमाको हुन पनि सक्छ, मेरो हुन पनि सक्छ, जसको हुन पनि सक्छ र पसिना पनि मिठै राम्रै खालको आइरहेको छ। सब भगवान्को कृपाले गर्दाखेरि भइरहेको छ। धेरै धेरै भनौँ न धेरै नै धेरै नै हामीले चाहिँ धैर्यता गऱ्यौँ, धैर्यताको फल मिठो हुन्छ भन्ने कुराहरू नै धेरै कुराहरू हुन्छ। धैर्यता है, फेरि अरू कुरा होइन। जीवनको बाटोमा तिमी सधैँ अघि बढ्नु, सफलताको शिखर जहिले चुम्नु। त्योभन्दा बढी म केही पनि बोल्दिनँ। अब मम्मी बाबालाई अब सानोतिनो अब अहिले चाहिँ मैले केही दिन सकिनँ, किनभने मैले कमाउन सकिनँ, त्यही भएर मैले केही पनि दिन सकिनँ मेरो बाबालाई। बिस्तारै दिनेछु। सो एस फ्याम है, सबैजनालाई गुड मर्निङ। अनि सो आफ्टर लङ टाइम है, लङ टाइमको ग्याप है, मेबी 2 मन्थ्स अर 3 मन्थ्सको ग्याप पछि चाहिँ म फेरि ब्याक भइसकेको छु fam. So hey guys, Oli body so केजुरेसन back to the game with the new vlog. अनि सबैजना सन्चै आराम हुन्छ, म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लग सुरु भइसकेको छ र आज चाहिँ है सबैजनालाई चाहिँ 6 महिनापछि चाहिँ भनौँ न भगवान्को कृपाले गर्दाखेरि हाम्रो भनौँ न वहीँ गएपछि तपाईँहरूलाई थाहा नै हुनेछ कसको भिसा लागेको भनेर। सो भिसा लगाइसकेको छ, रेशमाको हुन पनि सक्छ, मेरो हुन पनि सक्छ, जसको हुन पनि सक्छ र पसिना पनि मिठै राम्रै खालको आइरहेको छ। सब भगवान्को कृपाले गर्दाखेरि भइरहेको छ फ्याम है। जस लाउनै पर्ने थियो क्या यो 6 महिना चाहिँ अति नै हामी भनौँ न कुर्दै बसिरहेको थियौँ। जस अब कुर्दा कुर्दा भनौँ न राम्रो भयो होइन। अनि त्यही नै हो फ्याम है। अनि हेर्न सक्नुहुन्छ हाम्रो पामेको चाहिँ होइन, अहिले चाहिँ मकै पलाएर चाहिँ यस्तो भइसकेको छ र आफ्टर लङ टाइम है, लङ टाइम पछि हजुरहरूलाई भेट्दा चाहिँ म एकदमै खुसी छु। र अब अहिले चाहिँ भनौँ न अहिले त्यहाँ भाइलाई हामी भाइलाई अनि हामी भाइलाई हामी सामान छोड्न जान लाग्यौँ। अनि त्यसपछि म पासपोर्ट लिन जानेछु र तपाईँहरूलाई देखाउने नै छु कसको लागेको छ। र कपाल पनि मेरो हल्कै ठुल्ठुलो भइरहेको छ, हेर्नु न यस्तो पसिना आउँछ नि फेरि एकैछिन बस्नुहुन्न, फेरि पसिना आइहाल्छ क्या फेरि, अनि त्यही भएर रन्किहाल्नुपर्छ फेरि। त्यही नै फ्याम है। अनि हेर्न सक्नुहुन्छ आफ्टर 2 मन्थ्स है, कतिको मिस गर्नुभयो मलाई है। अब कतिपयहरूले अब मलाई मेसेज पनि गर्नुभएको थियो, दाइ ब्याक हुनु ब्याक हुनु भनेर। Finally I am back with the new one and new my best version. So fam है, सबैजनालाई चाहिँ अब चाहिँ मैले होइन जे अब भनौँ न मैले जे गर्नेछु सबै देखाउने छु क्या म चाहिँ। अब चाहिँ होइन नो लाज नो नो है नो केही कुरा होइन। अब चाहिँ जे गर्नेछु तपाईँहरूको लागि नै भनौँ न अब जस मनोरञ्जन इन्टरटेनमेन्ट दिनेछु। अब हजुरहरूलाई के कस्तो लाग्नेछ भन्नु होला। अनि योभन्दा अगाडिको ओमाई चिबी कस्तो लाग्यो त्यो पनि भनिदिनु होला, कमेन्ट डाउन फ्याम है। सो जाम अब होइन, अनि अहिले पछि भेट्छु त। आज नुहाइ धुवाइ गरेर फेरि पुरै रेडी भएर जानु लाग्यो हिरो हुँदै। सो गाइज चाहिँ अब हामी चाहिँ जानु लाग्यो होइन, यहाँ भाइलाई नि ओ बुच्चे ओ बुच्चे ओ बुच्चे यता हेर, यता हेर। सो गाइज चाहिँ यो चाहिँ मेरो नयाँ स्कुटर हो, यो चाहिँ केही समयको लागि लिएर आएको थियौँ हामीले, रातो स्कुटर हो। सो बाबाले मलाई किनिदिनु भएको थियो स्कुटर। You can see म डन, छोटा डन बसिरहेको छन्। चुप्पा दियो नि बल्ल लिएर जानु, लिएर जान्न म तँलाई। ओइ दिपकार, दिपकार चुप्पा देऊ न त, लिएर जान्छु, लिएर जानु। पसिना त्यति आउँछ नि फ्याम, आम्बो भर्खर नुहाएको होइन भर्खर पसिना गनाइसक्छ का। ल अहिले भेट्छु है त। सो गाइज चाहिँ म चाहिँ भाइको स्कुल आएको खाजा छोड्न, सो खाजा छोड्छु अनि अहिले भेट्छु भित्रकै स्कुल चाहिँ होइन, म आउँछु होइन, भाइलाई खाजा साजा छोड्छु, यताउति गर्छु होइन। स्कुलको बस भाइको हाम्रो स्कुलको याद आयो यार। सो गाइज चाहिँ हामी चाहिँ भाइलाई खाजा छोडेर आइसकेको छौँ र अब आन्टीहरूलाई नि म यहीँ आन्टी र यो फुच्चेलाई यहीँ छोडिदिन्छु, अब रुन्छ फुच्चे। अनि त्यहाँबाट अनि म जान्छु बहिनी क्या हाम्रो पासपोर्ट लिन। ल राम्रोसँग जाने आन्टी।
ल ल।
रुन्छ, रोयो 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 रोयो।
बुम्बु बाज्यो ल।
ल गएँ म आन्टी है।
ल ल।
ल ल। यो हुन्छ त्यो मुखैभरिबाट कति फिजी गालेको पानी खाउनु ल गएँ म।
त्यो बुम्बु मारेर के?
ल ल ल ल।
ल मागा दे।
ल गएँ म आन्टी है। है आन्टी ल बाई। यसो गाइज चाहिँ अब चाहिँ जान लाग्यो पासपोर्ट लिन। यति छिटो च्याट्ट पढ ह्यान्डसम भएर हो क्या, हो क्या ह्यान्डसम भएर हो। अनि त्यही नै हो फ्याम, केही नराम्रो बोले केही नराम्रो बोल्दैन गफ गर्दैन। मेरो यहाँ कालीबुढी यहीँ छिन्, कालीबुढीलाई ठोकिदिन्छु म ल र भनेको भन्दैछु नि। आमा आमा जस्तो लाग्यो, आमा जस्तो लाग्यो होइन रहेछ। आमा घाँस खान जानुभयो के। सो फ्याम त्यही नै हो, अब जान्छ, हेर्न सक्नुहुन्छ है। यस्तो छ भ्यू चाहिँ होइन यतापट्टिको यस होइन, तर धेरै मिस गर्ने हुनेछु यो जसले भयो नि यो मिस गर्छौँ हामी सबैजनाले होइन, किनभने यही ठाउँमा हुर्कियो, अब भनौँ न यहीँ हुर्कियो, यहीँ जन्मियो होइन, सबै कुराहरू यहीँ भयो होइन। अब यही ठाउँ छोडेर जानु पर्दो रहेछ के अन्तिममा, जति जे जति जे भयो नि ठाउँ त छोडेर जानुपर्छ क्या फ्याम। त्यही नै हो, जान्छु अब होइन, पासपोर्ट लिन्छु, भिसा लगाइसकेको छ, भिसा अस्ति नै मेसेज आएको होला भनेर होइन, जान्छु जान्छु घर अनि लिएर आएर नि भेट्छु त। सो गाइज चाहिँ अहिले चाहिँ भनौँ न बहिनी पनि पछाडि नै छ, यहीँ पछाडि हेर्न सक्नुहुनेछ। हेलो भन्दै।
हेलो।
सो गाइज चाहिँ अहिले चाहिँ अब भनौँ न हामी चाहिँ अब पासपोर्ट लिन जान लागेको होइन, अब रेशमा नि जान लागेको थियो नि त, अनि रेशमालाई पनि सँगसँगै लिएर जाऊँ भनेर चाहिँ अब रेशमा र म दुईजना मिलेर चाहिँ हामी पासपोर्ट लिन जान लागिरहेको छौँ फ्याम। सो पासपोर्टै हो कि पहिला पासपोर्टको बनाउनु पर्छ, त्यसपछि कपडाको बनाउनु पऱ्यो।
पासपोर्ट कपडा। ए ल।
सुरुमा अब अहिले चाहिँ हामी पासपोर्ट लिन जान लाग्यौँ फ्याम। अब होइन कसको भिसा मैले तपाईँहरूलाई अघि इन्ट्रोमा भनिसकेँ, अब वहीँ गएपछि भनौँ न होइन, फेरि त हामी त वेटिङ सोटिङमा गर्नु यही भ्लगमा भन्ने छु, तर छिटै भन्ने छु होइन, कसको होइन कसको भिसा लागेको हो भनेर।
ओके।
दुईजनाको लाउन पनि सक्छ होइन, दुईजनामा एकजनाको लाउन पनि सक्छ, केही थाहा छैन। सो त्यही नै हो, अब जाम अनि पासपोर्ट लिउँ, त्यही नै हो फ्याम। पासपोर्ट लिएपछि म तपाईँहरूलाई भेट्नेछु है त। धेरै पछि भ्लग बनाएको, के बोल्ने कस्तो बोल्ने कता हेर्ने केही थाहा नभयो।
हात दुख्यो होला है।
अघि धेरै पछि भ्लग बनाएको त हात पनि दुख्दो रहेछ। ल पासपोर्ट लिने ठाउँमा गएर भेटौँ गाइस। यस्तो गाइस चाहिँ अनि अब भनौँ न अनि हामी चाहिँ अब हिजो र अस्ति चाहिँ फ्याम है, हामी चाहिँ अब उस भनौँ न आफ्नै सानोतिनो कामहरूले हामीले चाहिँ सामान अब भनौँ न धेरै हाम्रो आफ्नो अब आफ्नै कामहरूले चाहिँ हामी बिजी भयौँ, नगर्न हामी चाहिँ एकदम बिजी भयौँ।
अन्त ल
सो गाइज है अनि भनौँ न अनि अब खास गरी अब तपाईँहरूलाई अब त्यो अब कसको लाएको हो त के हो मैले भन्नु न, हाम्रो चाहिँ खास गरी दुईजनाको लागेको हो, एकजना चाहिँ सिक्रेट हो, एकजना चाहिँ अब म भन्नेवाला छु, एकैछिन धैर्यता गर्नु होला होइन।
दुईजनाको आज एकजनाको मात्र भन्छौँ हामी, दुईजनाको लागि।
अनि मैले चाहिँ उहाँ गएर चाहिँ मैले भ्लग बनाउँछु भनेको थिएँ होइन, उहाँ पासपोर्ट लिन जाँदाखेरि त्यो चाहिँ भएन, किनभने हामीले चाहिँ झ्याप्प गयौँ झ्याप्प लिएर आयौँ क्या। अनि त्यही भएर त्यो कस्तो पानी परेको आम्मामामामामामामा, यति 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 पानी आएको क्या फार्म, यति यति पानी फार्म आएको, अनि त्यही भएर हो क्या।
आधी भिजेको थियो हाम्रो, त्यही भएर हामीले
अनि त्यही नै हो फ्याम है। अनि भनौँ न अनि अब नि धेरै दिन नै छैन, अब यो दुईजनै हो जाने चाहिँ होइन, को को म तपाईँलाई अहिले पछि भन्ने छु, तर जाने चाहिँ दुईजना नै हो।
कस्तो मिठो बस्छ हामीहरूको कपाल त
अनि यहाँ चाहिँ हामी चाहिँ एकजनाको मात्रै देखाउनेछौँ यो चाहिँ होइन। अब हाम्रो चाहिँ एकजनाको चाहिँ यो खास गरी यो चाहिँ कसको भन्दाखेरि यो चाहिँ रेशमा गौतम है, रेशमा गौतम कास्कीकोट, बाबुराम गौतमको छोरीको यो चाहिँ हो होइन।
सुपुत्री।
अनि
कति लजाएको
अब चाहिँ भनौँ न बहिनी हो, बहिनीको खास गरेर लाग्यो मेरो चाहिँ।
यो चाहिँ मेरो हो, अनि अर्को चाहिँ कसको हो त्यो चाहिँ हजुरहरूलाई जाने दिनमा हजुरहरूलाई देखाउने छौँ, धैर्यता गर्नुहोस्।
यसो अब हुन्छ नि त, अब धेरै पछि भनौँ न अब like I think 6 month 7 month चाहिँ हामीले चाहिँ यो कुराहरू चाहिँ धैर्यता गरियो।
कस्तो मोटो देखेको, कति घिनलाग्दो देखेको।
अनि 6-7 मन्थ पछि चाहिँ भनौँ न 6 महिना हो, 6 महिनापछि चाहिँ जे होस् भनौँ न
6 महिना र लाउने भन्ने कुरा चाहिँ हाम्रो 1 वर्षबाट हो, तर हामीले त्यो लगाइसकेपछि एप्लाई गरिसकेपछि हामीले एप्लाई गरेको भन्ने कि भन्नौँ भनेनौँ क्या है।
भनेन।
एकचोटि म काठमाडौँ गएको थिएँ त गाइस, तपाईँलाई थाहा कि थाहा छैन, बिहान उठेर 5 बजीतिर काठमाडौँ गएको थिएँ त हो, त्यो बेलामा चाहिँ मैले लगाएको हो।
हो कति धेरै अगाडि त मैले एकचोटि बहिनी एक्कासी काठमाडौँ गयो भनेर त मैले एक ताका चाहिँ मैले प्रिभियस भ्लगमा हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। एक ताका चाहिँ मैले भन्दाखेरि चाहिँ बहिनीको त्यतिखेर चाहिँ भिसा लगाएको हो, ए त्यतिखेर चाहिँ गएको हो। अनि
भिजा लाउन गएको हो, अनि अहिले ट्याक्लक्क 6 महिना
अनि काठमाडौँ होइन, एकचोटि यहाँ हेरेर ओ कस्तो गर्मी हो यहाँ है।
कति हेरमै कति भएछ
अनि काठमाडौँ
पल पल भयो म त।
गएर चाहिँ अनि उनीहरू आएर अनि जे होस् भइरहेको थिएन, डकुमेन्टहरू चाहिँ अड्किरहेको थियो। अनि so finally we got the visa. अनि सो अनि त्यही नै हो। अनि दुईजना हो है, दुईजना हो जान्छ यहाँबाट चाहिँ। अनि अब को को म बिस्तारै भन्नेछु तपाईँहरूलाई, अर्को चाहिँ म भन्दिनँ क्या, किनभने केही कुराहरू चाहिँ म
मम्मीहरू आउनुभन्दा अगाडि गएको र मैले लाउनलाई
अझै अगाडि हो। मैले चाहिँ भनौँ न केही कुराहरू चाहिँ अब होइन तपाईँहरूलाई मैले यो रेशमाको पनि भन्थिनँ, जान्दिनँ भन्थेँ, किनभने मैले चाहिँ भनेको भन्दाखेरि
7 होरी हो गाइस, कता गयो होरी, कता गयो यो 7 महिना भयो ट्याक्लक्क
अनि मैले चाहिँ अनि किन भनेको तपाईँहरूलाई भन्दाखेरि अर्को अब दुईजना हो नि त। अनि मैले भन्न भनेको चाहिँ मैले त्यो तपाईँहरूलाई भन्न सक्थेँ बिग सरप्राइज छ यताउति भनेर भन्न सक्थेँ, तर मैले चाहिँ किन नभनेको भन्दाखेरि जे होस् भनौँ न भनिदिइहाल्छु भनेर चाहिँ मैले भनिदिइहालेको।
त्यति बेला
यसको चाहिँ अर्कोको चाहिँ म अलिक बिस्तारै भन्ने छु। अनि
अर्को भनेको अब यो पनि हुनसक्छ, अब अरू मान्छे पनि हुनसक्छ यता गाइस, को हो त?
त्यही नै हो है। अनि म चाहिँ अनि रेशमालाई इन्टरभ्यू लिन चाहन्छु।
एक्कासी रातो भयो त म त।
प्लिज है रेशमा, म तपाईँलाई एउटा दुइटा सवाल सोध्न चाहन्छु।
गर्मी भयो।
रेशमाले चाहिँ यो कुराहरू भनिदिन पर्ने हुन्छ, किनभने जनता जान्न चाहनुहुन्छ, मेरो फ्यामिलीहरू जान्न चाहनुहुन्छ। किनभने अब रेशमा धेरै हुँदैन, हुन त अब दुईजना हो है, मैले भनिरहेको दुईजना हो, बा मम्मीको ठाउँमै हो, दुईजना हो, बा मम्मीको ठाउँ नै हो, म भन्ने छु। रेशमा एउटा हो, अर्को चाहिँ म पछि भन्ने छु। अनि रेशमा, तिमीलाई चाहिँ यो धेरै धैर्यतापछि चाहिँ भिसा लाउँदा तपाईँलाई कस्तो फिल भइरहेको छ? तपाईँलाई प्लिज भनिदिन चाहनुहुन्छ?
म बिच बिच कुरा भन्छ है, भनौँ न।
भन्नुहोस् न प्लिज, भन्नुहोस् न,
मलाई चाहिँ बिच बिच रोके रोके, यो लिक त यो लिक यो लिक।
ल भन्नुहोस् न, यस्तो यस्तो निबा निबी जस्तो, ल भन्नुहोस् न प्लिज।
मलाई चाहिँ बिच बिचमा कस्तो यस्तो गर, मलाई चाहिँ बिच बिचमा कस्तो फिल भएको थियो भन्दाखेरि गाइस, अब मान्छेहरूले भन्ने तरिका छुट्टै हुन्छ नि त।
ए ल,
यो लिक यसरी गरेर बसी यताउता गाउँको मान्छेको कुराहरू यताउता त्यो त छोडिदिउँ कि, तर पनि लेक साइडमा बसेको मान्छेहरूले पनि बाबुआमाले कमाखान के पठा बसे भन्ने हुन्छ, तर त्यो होइन।
यसलाई मैले के सोधेको कहाँ पुगेँ, ल भन त्यही पनि खुसी छ म।
रिजल्ट भनेको म भन्दै हुँदा त्यहाँबाट त्यहाँ पुग्छु, बिच बिचको कुरा पनि भन्छु भने क्या मैले होइन।
ओके ओके रेशमा, let's go.
अनि हो त्यो हो। अनि त्यसपछि मलाई चाहिँ के भएको थियो भन्दा त्यति बेलामा म चाहिँ अब ल भिसा आए पनि जाँदिनँ, म कन्टिन्यू गर्छु पोखरामै पनि कन्टिन्यू गर्छु पढ्नलाई भनेर चाहिँ वैशाखतिर चाहिँ मैले बाबा मम्मीलाई एडमिसन गरिदिनु भनेको थिएँ। बाबाले चाहिँ 2 महिना रोक रोक, 2 महिनापछि हेरौँ के आउँछ रिजल्ट, अनि बल्ल कन्टिन्यू गर्ने भन्नुभएको थियो।
मैले भन्ने हो नि, ए म त होइन है जाने, सरी सरी, ल भन न, भन न नि।
अनि त्यसपछि के अरे म अनि त्यसपछि होपलेस भइसकेको थिएँ कि गाइस पुरै।
यो त अब भिसा आउँदा त त्यहाँ बाहिर त्यो नारीसरा गरेर यस्तो नाचिदियो यार, यस्तो
होइन त्यो होइन, तर म एकदम होपलेस भइसकेको थिएँ।
गरेर।
मम्मीलाई पनि मेरो भिजा आइदियो हुन्थ्यो मम्मी, म राम्रोसँग उस गर्थेँ पढ्थेँ यताउता।
ल अनि अर्को म भएको इन्टरभ्यू कहाँ इन्टरभ्यू गर्नु लाग्यो, कहाँ पुगेँ यार, के कुरा?
सुन न सुन, अनि के हो रे, के हो रे, के हो रे त्यो कुरा, कस्तो भयो भन्ने कुरा होइन, कस्तो भयो तँलाई भने होइन,
तपाईँको भन्नाले तपाईँको भिसा लाउँदाखेरि बा मम्मी भेट्न जाँदाखेरि अब हामीले भनेको कुरा तपाईँले धेरै कुराहरू मान्नुहुन्थेन रेशमाजी। अब उहाँ गएर बाबा मम्मीको यस्तरी मम्मीको घाँटी निचारेर च्याम्प भन्दा कस्तो हुन्छ?
रेशमाजी हो। मम्मीले धेरै भइसक्यो नपिटेको, तर पनि पिट्नुहुन्छ जस्तो लाग्छ, तर होइन रमाइलो भयो एकदम, मलाई त खुसी लाग्यो।
अनि हजुरले अब नबोल्नु, हजुर अब स्कुल पढ्नुहुन्छ कि नपढ्ने? हजुर चाहिँ भन्नाले नपढ्ने नै निर्णयमा हुनुहुन्छ?
पढ्छु अफकोर्स,
हो, अब रेशमाजी चाहिँ स्कुल पढ्न उत्सुक, मैले किन म बोलिरहेको हो, रेशमा चाहिँ अब भन्नाले जे होस् अब इच्छुक हुनुहुन्छ।
म उत्सुक छु पढ्नलाई, इच्छुक इच्छुक।
अब चाहिँ रेशमा गएर चाहिँ उहाँ गएर चाहिँ 5 क्लासमा पढ्ने चाहिँ त्यही नै हो।
तेरो टाउको भन् त्यो सर्टिफिकेट झिकाउनु जानु अरे बाबाले भन्नुभएको, तर यो ब्लग काटिस भन्छु।
ए त्यहीँ फेवामा, ओके। अब ए मलाई के कुरा सुन्नु लाग्यो, अनि हजुरलाई चाहिँ अब भनौँ न, हजुरलाई चाहिँ अब यो भिसा नआउनुभन्दा अगाडि चाहिँ हजुरलाई चाहिँ कतिको क्या अब ओइ म कहिले जान पाउँछु भनेर कति खुलदुल भइरहेको थियो?
अनि फेरि यस मलाई खुल्दुल भन्दा पनि त्यो झन् आफू जान लाग्छ नि त, अनि त्यो के त्यो उसमा एयरपोर्टमा मान्छेहरू रोको देख्दाखेरि चाहिँ मलाई पनि जान मन चाहिँ लाग्छ।
एकदमै रेशमाले चाहिँ एकदम नाइस कुरा गरिदिनु भयो, किनभने अरूहरू उहाँहरू अब अरूहरू जाने अब भन्नाले अब
म त गाइस यस्तो हो कि अब अर्को जानेको कुरा चाहिँ नगर, मलाई मसँग मेरो हो नि त इन्टरभ्यू, मलाई चाहिँ के हुन्छ भन्दाखेरि मलाई एकदम सजिलो टाइपको भयो कि, किनकि मेरो बाबा मम्मी हुनुहुन्छ, मेरो बाबा मम्मीले जे भने त्यहीँ छ नि त।
ल बोल न। ए
सरी थुक्कु छुट्टी हो।
ल अनि अर्को कुरा, म कहाँको कुरा कहाँ पुऱ्याइछ म मै साइको भयो कि कहाँको कुरा कहाँ पुऱ्याइछ भनेको कि।
अनि सुन न सुन, ए मम्मीहरूले सबै सब सब पूर्ण राख्नु भयो नि त उहाँ, मलाई त म भन्दिनँ ल छोडिदिए भन्, आफूलाई बोल्नै दिँदा हुन्छ त त्यो इन्टरभ्यू लिएको के काम त नि
अनि म अर्को कुरा, ए सरी सरी, ल मैले इन्टरभ्यू खास गरी हजुरलाई अब जे भयो नि उहाँ अब सम्पूर्ण कुराहरू छ, हजुरलाई चाहिँ जे होस् खुसी हुनुहुन्छ, त्यो कुराहरूमा चाहिँ तपाईँ खुसी हुनुहुन्छ।
छ। एकदम खुसी
खुसी नहुनु, किनभने अब अहिले नगरेको तपाईँले कहिले गर्नुहुन्छ त?
पढेर सकेपछि।
नो नो नो, पढेर सक्ने होइन, पढेर तपाईँले कहिले सक्नुहुन्न, अब लडेर सक्ने मात्रै हो। प्लिज इन्टरभ्यू दिनु न, किन हो र हाँसी हाँसी गर्ने? ल भन्नुहोस्।
होइन
ल अब चाहिँ भनौँ न, अब चाहिँ मैले चाहिँ त्यस्तो धेरै भ्लग गर्दैन होला। अब रेशमाले अब वहीँ गएपछि भन्नाले म पनि हुन सक्छु होइन।
गाइज, उहाँ कति कति बिग बिग कुरा हुँदैछ, मलाई के के किनिदिनुहुन्छ त्यो सब भ्लग गर्छु म।
अहिले यसले पाउँदिनँ भनेर यहाँ भने कि है, यसले पाउँदिनँ भनेर भनेको, नत्र यसले भन्दिनँ। ए अँ अझ रेशमाले चाहिँ धेरै अब भनौँ न धेरै कुराहरू गर्नेछ। अब हेरौँ, हामी पनि हेर्नेछौँ, किनभने रेशमाले भ्लग पनि गर्नेछ र म पनि गर्नेछु। अब म पनि अब धेरै ग्याप भएँ, किनभने चाहिँ मैले चाहिँ अब आफ्नै सानोतिनोहरू केही कुराहरू गरिराखेको थिएँ।
गाइज म मोटो भएको, मैले मुख पनि कति घिन लाग्यो देखेर।
अब हजुरहरूले भन्नुहुन्छ यता जा उता जा भनेर, मैले चाहिँ सानोतिनो कुराहरू गरिराखेको थिएँ फ्याम, त्यही भएर चाहिँ म कतै नगएको हो, त्यस्तो त्यो केही पनि भएन अरू।
एले
अब त्यही नै हो होइन।
अरू त्यस्तो केही पनि भएन। अब he she was going.
कस्तो ए तेरो कपाल भोलिपर्सि यस्तै होला कि रोशन?
हुँदैन किन ल?
यस्तो गर्छ तेरो पहिला अस्ति नै यस्तो गर्दा यस्तै थियो त।
यस्तो गर्ने भनेको।
अँ, त्यस्तो नगर कि छ्या, यस्तो पछाडि लैजा।
अनि त्यही नै हो। अब कतिहरूले कमेन्ट नि भन्नुभएको थियो बहिनी पढ्दैन, बहिनी के गर्छ भनेर। अब चाहिँ वहीँ गएपछि तपाईँहरूले भ्लगै हेर्नु हुनेछ र यसले गर्छ है। अब चाहिँ अब त्यतिखेर चाहिँ बाबाले चाहिँ अलिक गर्न आउँथेन कि, त्यतिखेर त घरिघरि गर्न आउँदैन नि त बाबालाई। अब चाहिँ यसले गर्दा चाहिँ राम्रोसँगै गर्छ, अब राम्रोसँग देखाउँछ। मैले
बाबाहरूले मलाई गाइड गर्नुहुन्छ, मैले जानेकोहरू मैले बाबाहरूलाई गाइड गर्छु।
ओए,
बाबा मम्मी, मम्मीको काम
अब गएर स्कुलमा उहाँ गएर 5 क्लासमा पढ्ने हो, आइ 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 होइन।
कसले भन्नु 5 कक्षामा पढ्ने भनेर म
त्यही नै हो। बाबा मम्मीले भन्नुभएको रेसमा त यहाँ अब त्यहाँ नहाल्ने चाहिँ पाँचैमा हाल्ने भन्ने भन्नु हो के फ्याम?
जे बोल्दै नि भयो। होइन, यस्तो कुरा पत्ता नि मान्छे भोलिपल्ट नै मर्छ भने चाहिँ बुझ्नु।
होइन, त्यस्तो होइन, त्यही नै हो। अनि हामी चाहिँ अब भनौँ न, अब तपाईँहरूलाई चाहिँ दुईवटा होइन तिनवटा चाहिँ गुड न्युजहरू छ। अब बिस्तारै बिस्तारै भन्नेछु। अनि एकचोटि बा मम्मी यहाँ आउँदाखेरि मैले तपाईँहरूलाई एउटा मैले केही सानो सामानहरू हामीले लिँदैछौँ भन्थ्यौँ नि, त्यो कुराहरू नि मैले तपाईँहरूलाई देखाएको छैन, म देखाउने छु त्यो कुरा नि के हो भनेर। बा मम्मीले आएर लिएर त्यो लिएर नि
के र?
त्यो लिएर नि गइसक्नु भएको छ, म भन्नेछु। र अनि यसको लागि चाहिँ हामीले रेसमाको धेरै धेरै भनौँ न धेरै नै धेरै नै हामीले चाहिँ धैर्यता गऱ्यौँ।
आया कस्तो राम्रोसँग थिचिस्।
धैर्यताको फल मिठो हुन्छ भन्ने कुराहरू नि धेरै कुराहरू हुन्छ, धैर्यता है, फेरि अरू कुरा होइन। अनि त्यही नै हो। ल अब केही कुरा तिमीले मलाई सोध्नु छ कि मैले तिमीलाई के रोकौँ? म तँलाई एउटा दुइटा कुरा सोध्छु है त। अब उहाँ गएपछि अब फेरि पढ्न फेरि इन्टरभ्यू सिन्टरभ्यू दिन पर्ने होला, इन्टरभ्यूमा फेल होलिस् फेरि, राम्रोसँग इन्टरभ्यू सिन्टरभ्यू देऊ, त्यही नै हो फ्याम होइन।
के दिनुपर्छ इन्टरभ्यू?
पढ्नुभन्दा अगाडि स्कुल त्यहाँ स्कुलमा इन्ट्रान्स दिनु पर्ने थाहा छैन पागल। त्यही नै हो। अनि मैले चाहिँ अब चाहिँ यो 3-4 दिन 6-7 अब यो 4-5 दिन चाहिँ जे होस् भनौँ न गरेको गरे गर्ने छु भ्लगहरू चाहिँ फ्याम।
गर्दैन गाइस।
त्यही नै हो।
गर्छु तर
दुईवटा भ्लग मैले पोस्ट, एउटा भ्लग पोस्ट गरिसकेको छु। अब यसपछि यो आउनेछ, त्यसपछि सुटकेस किन्न गएको आउनेछ, त्यसपछि सबै कुराहरू आउनेछ।
त्यसपछि
यो त कति 9 गते हो यो चाहिँ, 9 तारिक।
9 तारिक।
सो फ्याम है। अनि कस्तो कपाल मेरो तर अहिले अर्कै भएको है फ्याम है। के कुरा सोध्नु थियो कि मैले यसलाई?
अँ तर सोच भने दुई तिनवटा कुरा सोध।
अनि त्यही नै हो,
दराज खुलै राखेर मरेको।
जीवनको बाटोमा तिमी सधैँ अघि बढ्नु, सफलताको शिखर जहिले चुम्नु। त्योभन्दा बढी म केही पनि बोल्दिनँ, किनभने बोल्न थाल्यो भने भावुक भइन्छ, भावुक भयो भने लाभुक भइन्छ। सो फ्याम त्यही नै हो। कति मोटा कि छ्या यार यो त यार। मैले के
कस्तो देखियो क्या मलाई, म त्यही हो, त्यही हेरेर बसेको कि कति मोटो देखियो, आँखा कस्तो भ्यागुता कस्तो देखियो, बेला बेलामा म अमिताभ
जमानामा चाहिँ मम्मी, मेरो मम्मी चाहिँ यस्तै रहेछ क्या। मैले चाहिँ कति मैले धेरै मान्छेले भन्थ्यो मम्मी यस्तो छैन, मैले कहिले पत्याउँथिनँ होइन। अनि त्यो एउटा लुरो फोटो हेरेको मम्मी डिट्टु के डिट्टु के डिट्टु मम्मी।
किनकि मेरो थोपडा कोहीतिर पनि गएन, न बाबातिर न मम्मीतिर। अहिले पहिला पहिलाको मम्मीको फोटो हेर्दाखेरि चाहिँ म जस्तै हुँदो रहेछ क्या मम्मी चाहिँ।
त्यही नै हो, मम्मी बाबाहरूलाई अब सानोतिनो अब अहिले चाहिँ मैले केही दिन सकिनँ, किनभने मैले कमाउन सकिनँ, त्यही भएर मैले केही पनि दिन सकिनँ मेरो बाबाआमालाई। बिस्तारै दिनेछु, सरी केही सामान पठाउँछु भने त्यही नै हो फ्याम है। मैले चाहिँ बाबामा के पठाउँछु भने तर मैले कमाएको छैन, अहिले केही गरेको पनि छैन। म मेबी अब लगाएपछि मैले यति यो चाहिँ के गरेँ भने सानोतिनो म टुकुराहरू केही सानो केही भयो भने पठाइदिन्छु। तर मेरो बाबाले केही पनि चाहँदैन। मेरो बाबालाई मेरो माया भयो, मैले माया गरिदिएँ मात्रै पुग्छ, मैले फोन उठाइदिएँ मात्रै पुग्छ। र त्यही नै हो। ल अब जो जसले यहाँसम्म हेरिदिनु भयो, एउटा लाइक, एउटा कमेन्ट, एउटा सेयर, एउटा सब्सक्राइब गरिदिनु होला। अनि रेसमालाई
हजुरहरूलाई लागेको कुराहरू सोधिदिनु होला।
अनि रेसमालाई मुनि पछि या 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 भनिदिनु होला। रेसमालाई चाहिँ कमेन्टमा चाहिँ पुरै भनौँ न have safe, have safe flight, राम्रोसँग पढ्नु, राम्रोसँग गर्नु।
Have a safe journey, safe flight, राम्रोसँग।
अब जति यहाँ बिर्के पनि उता गएर राम्रो गर्नु भन्नुहोस् होला होइन, होइन भनेको त्यही नै हो फ्याम है।
को बिग्रियो भन्छु के
अनि यस्तो त्यस्तै चाहिँ अब हल्का हजुरहरूसँग जिस्केको धेरै दिनपछि जे होस् भिडियोमा अब देखिँदाखेरि चाहिँ अब अर्कै फिल हुँदो रहेछ होइन।
कस्तो अनौठो लाग्यो है, हेर्न कस्तो देखिएको, छि यो काटेर अर्को गर।
होइन होइन। अनि यो हल्का तपाईँलाई म अगाडिको भाग चाहिँ देखाइदिन्छु भनेको, फेरि यहाँ नाम हुन्छ क्या फ्याम। अनि तर देखाउन मिल्दैन क्या, होइन ब्लक हानिदिन्छ क्या, देखाउन मिल्दैन क्या।
खैले त दिएन।
यसको चाहिँ ठ्याक्कै यस्तो हुन्छ क्या, यहाँ चाहिँ फोटो हुन्छ होइन। अनि यसको पछाडि यहाँ 5 7मा हो क्या उसको छाप लाएर आउने। अनि त्यही नै हो फ्याम है। अब चाहिँ ल भन्न त केही।
मलाई एउटा कुरा सम्झाइदिन्छ जस्तो लाग्यो है, तर भन्न मिल्दैन।
किन भन्न?
त किन डराएको?
होइन ल कस्तो होला, यस्तो हुन्छ क्या फ्याम। अब जिन्दगीमा चाहिँ होइन, जिन्दगीमा चाहिँ अब भन्छ नि यो रेसमा मसँग डराउनु, मम्मीसँग डराउनु होइन, अब बाबासँग डराउनु, डराउनु चाहिँ कोसँग डराउँदो रहेछ म त्यही सोध्छु क्या।
होइन कि
यसलाई चाहिँ मान्छेहरूसँग डराउने गरेँ, अरूसँग नडराए नि बाबासँग र मम्मीसँग चाहिँ डराउने गरेँ, मसँग पनि डराउनु पर्दैन किनभने बाबाआमा भनेको बाबाआमा हुन्छ, बुझिस्। मैले तँलाई अहिले भन्नु सम्झाएर पठाएको यहाँबाट।
कहिले पनि ह्या हु गर्ने होइन। अनि त्यहाँ त्यही नि ह्या हु गर्ने, कसले यसको कुरा कसले बुझ्छ, नेपाली कसले बुझ्छ, त्यही नै हो बिहा है। भन्नु खोजेको जे होस् अलिकति अब त्यो पहिला कस्तो नगर्दा क्या अलि नाइके
पहिला के गर्दै थिएन गाइस, म त डेन्जर मार्ने कस्तो गर्यो त्यसले त, मैले त तैँले
नाइके नाइ भन्नु खोजेको यो तेरो यो बानी नराम्रो छ क्या।
सुन न, सुन, तैँले सुरुबाट कस्तो गरेस् त?
मान्छे कुरा सुन्ने गर। नाइ नाइ।
मैले मामालाई पिटेर राखेको जस्तो कुरा गरेँ कि त्यहाँ।
नाइ के नाइ नाइ, मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि अब जे होस् अब बा मम्मीले भनेको कुराहरू मान्दै, रेस्पेक्ट गर्दै, बा मम्मीको बा यो मुख मिलाएर बोल्ने तेरो बानी त ठुलो मान्छे बोल्दैन त, चुप लाएर सुन्न, यही होइन।
गाइस यति हो कि मैले पहिला मम्मीको कुरा
बा मम्मी बोल्दैन त्यतिखेर सुनेर बस्ने, धेरै कुराहरू नबोल्ने होइन फ्याम।
बाबाले बोलाउनु दिनु।
अनि त्यही हो, हुन नि हो, बाबाले बोल्न पनि दिनुहुन्न त्यही पनि। अनि त्यो बाबाहरूसँग झर्किने, मम्मीसँग झर्किने काम नगर होइन, क्या जान्छ रे झर्के पनि भन्छु कि म, त्यही नै हो, कहिले जान्छ म भन्छु
यहाँ पो साथीहरू थिएन र जान्थे, उहाँ त कहाँ जाने?
होइन। जे भए पनि अब अलिकति बाबाको कपडा धोइदिने, मम्मीको कपडा धोइदिने, मिसिन किन्छ हातले धोइँदैन, ऊ मेरो छोरीले गर्छ भने बाबाले 100 रुपियाँ टिप्स देला नि, 100 युरो, आम्मा फेरि नेपाल आउन पुग्छ तँलाई।
कपडा किन धुने, मेसिन छ त।
त्यही नै फ्याम है। अब जाँदैछ यो चाहिँ अब 9-10 तारिकमा यहाँबाट चाहिँ होइन, 9 तारिक 10 तारिक 9 8 तारिक 9 होइन 9 हो, अब निको पर्सि धन्नीको पर्सि चाहिँ हिँड्ने हो चाहिँ।
9 तारिक, 8 तारिकमा हो। ऊ हिँड्न आउनु के? ए 8 9 पऱ्यो।
अनि त्यही नै हो यो भ्लगको चाहिँ अब जो जसले हेरिदिनु भयो उस गरिदिनु ल। अब हामी यहाँबाट सुटकेस किन्न जान लाग्यो, सुटकेस किन्न जान्छौँ। मेरो सर्ट कहाँ अनि सुटकेस किन्न जान्छौँ फ्याम। अलिकति त्यो के त्यो मैले फेरि सर्ट कस्तो किनेछु कि त्यो स्कुलमा लाएर जाने सर्ट किनेछु क्या, त्यो निलो कलरको। त्यही नै हो फ्याम, जो जसले यहाँसम्म हेरिदिनु लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि don't forget to है राम्रो राम्रो कमेन्ट है।
कमेन्ट।
मैले चाहिँ नराम्रो केही बोल्दैछु भने मलाई नि माफ गरिदिनु, यसलाई नि माफ गरिदिनु। मैले चाहिँ धेरै कुराहरू सम्झाएर पढाउन लागेको छु यहाँ, धेरै झाँजु गर्ने होइन, यहाँ जस्तो केही पनि हुँदैन होइन। अलिकति उहाँको रुल्स छुट्टै हुन्छ, यहाँको रुल्स छुट्टै हुन्छ, उहाँको पानी छुट्टै हुन्छ, यहाँको सबै कुराहरू छुट्टै हुन्छ, सबै कुराहरू गर्नुपर्छ बिस्तारै। त्यही भन्दै म बिदा लिन जान्छु। हस् नमस्ते, बाई बाई, जय नेपाल।